मन किन भागिरहन्छ? मन किन भुस्या कुकुर जस्तो दौडेको दौडे नै गर्छ? यसलाई शान्त बनाएर कसरी राख्ने? आजको यो बसाइमा म हजुरहरूसँग यस बारेमा दुईटा महत्त्वपूर्ण कुरा छोटकरीमा सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई सदाझैँ स्वागत छ। आउनुहोस् अब आजको सन्दर्भमा अघि बढौँ। मित्रहरू, हामी मनको विषयमा खुब सेयरिङ गरिरहन्छौँ, धेरै सेयरिङहरू गरिरहेका छौँ मनको विषयमा। मित्रहरूले प्रश्न गर्नुहुन्छ अनि जे जानेको छ, जे अनुभव भएको छ त्यो कुराहरू हामी सेयरिङ गर्छौँ। यहाँहरूले पनि सेयरिङ गर्नुहोला। हामी सबले एकअर्काको अनुभवहरू सेयरिङ गर्दै अगाडि बढ्ने अनि एकअर्काको अनुभवबाट, एकअर्काको ज्ञानबाट एकअर्काको सहयोग गर्ने, एकअर्कालाई सहज बनाउने। अब मन के हो छोटकरीमा बुझौँ। धेरै पटक हामीले सेयरिङ गरेका छौँ। वास्तवमा मन चाहिँ विचार उत्पादन गर्ने कारखाना हो। हाम्रो यो जो पाँचवटा इन्द्रिय छ, यो पाँचवटा इन्द्रिय मार्फत हामी संसारसँग जोडिन्छौँ। कानबाट, आँखाबाट, नाकबाट, छालाबाट, जिब्रोबाट, यो पञ्च इन्द्रियबाट हामी संसारसँग जोडिन्छौँ। अनि त्यहाँबाट जे कुराहरू भित्र जान्छ, अब त्यसले चाहिँ नाना थरीको विचारहरू बन्नको लागि सहयोग गर्छ। विज्ञानले त के भन्छ भने 24 घन्टामा 60,000 विचारहरू मनको कारखानामा उत्पादन हुन्छ भन्छ। त्यसकारणले मन चाहिँ विचार उत्पादन गर्ने कारखाना हो। मनमा विचार चलिरहन्छ। मनको ताकत भनेकै विचार हो। अब यो भागेको भागै गर्छ, यो चाहिँ भगौडा छ, दौडिरहन्छ। यो किन दौडिन्छ एउटा कारण बुझौँ। अब यसलाई कसरी नदौडिने बनाउने अर्को एउटा कारण बुझौँ र दुईटा कुरा म सेयर गर्छु। सबभन्दा पहिला मनको स्वभाव नै चञ्चल छ। 24 घन्टामा यत्रो 60,000 विचार आउँछ भने यो कति चञ्चल छ। सेकेन्ड सेकेन्डमा विचार यसले निकालिरहेको छ। मनको स्वभाव चञ्चल छ, नम्बर 1। अब यो चञ्चल, एकदम चञ्चले मनलाई मान्छेले बाँधेर राख्न चाहन्छ, मान्छेले कन्ट्रोल गर्न चाहन्छ, मान्छेले यसलाई दबाउन चाहन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, मन भगौडा बन्नु, मन धेरै तीव्र गतिमा भागिरहनुको प्रमुख कारण चाहिँ के हो भने मान्छेले यसलाई दबाउन खोज्छ। मान्छेले यसलाई दबाउन खोज्छ। पढ्न बस्यो, मन चाहिँ भागेर खेल्नुतिर जान्छ। खेल्न बस्यो, मन फेरि भागेर खानातिर जान्छ। ध्यानमा बस्यो, मनमा अनेक कुराहरू आउँछ। अनि मान्छेले के गर्छ, म जसरी पनि म यसलाई पढाइमै लाउँछु, पढ्नुमा लाउँछु, म उता खानामा जान्न, उता खेल्न जान्न, आज म फुटबल खेल्दिनँ, आज म फुटबल खेल्दिनँ, आज म पढ्छु, आज फुटबल। यसरी मान्छेले दबाउन खोज्छ, यसरी मान्छेले आफ्नो कब्जामा राख्न खोज्छ। अनि यो मन चाहिँ आत्तिएर झन्झन बढी भाग्छ, झन्झन बढी भाग्छ। अब कुकुरलाई साङ्लाले बाँधेर राख्यो भने त्यो कुकुर झन् तीव्र गतिमा बाहिर भाग्नको लागि उसले प्रयास गर्छ, झन् बढी भाग्नलाई। जति दबाउँछौँ हामी त्यति नै बढी भाग्नको लागि, त्यति नै बढी स्वतन्त्र हुनलाई यसले खोज्छ। यो कुरालाई हामीले सबले बुझ्नु पर्दछ। साइकोलोजिस्टहरूले, मनोवेत्ताहरूले यसलाई रिबाउन्ड इफेक्ट भन्छ। रिबाउन्ड इफेक्ट भनेको के हो भने, जस्तो मैले अब बाँदर सम्झिन्न भन्यो भने, अब बाँदर सम्झिन्न है, बाँदर सम्झिन्न है भनेर चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्न खोज्यो भने अब झन् धेरै चाहिँ बाँदर आफ्नो मनमा आउँछ। जुन कुरा हामीले कन्ट्रोल गर्न खोज्छौँ, अब त्यो कुराले हामीलाई झन् धेरै सताउँछ। मैले अघि भने नि, कुकुरलाई साङ्लाले बाँधेर राखेपछि अब यो कुकुर झन् बढी चाहिँ भाग्न खोज्छ है। यसलाई दबाउन खोजेपछि झन् बढी भाग्न खोज्छ। मनलाई जसले दबाउन खोज्छ, मनलाई जसले निचोरेर राख्न खोज्छ, अब त्यसको मन झन् तीव्र गतिमा यो अगाडि भाग्छ है। त्यस कारणले मन दौडिरहनुको कारण चाहिँ के हो भने मान्छेले मनलाई नियन्त्रण गर्न खोज्छ, मान्छेले मनलाई आफ्नो कब्जामा मुठीमा कसेर राख्न खोज्छ, मान्छेले मनलाई दबाउन खोज्छ। जब मान्छेले मनलाई दबाउन खोज्छ, मुठी कसेर राख्न खोज्छ, अनि अब यो मन झन् तीव्र गतिमा अशान्त भएर दौडिन्छ। दिनभरि रातो दिन साङ्लोले बाँधेको कुकुर के हुन्छ, 5 मिनट खोलिदिएपछि एकदम तुफानमा दौडिन्छ। अब त्यसो भए मनलाई नदबाउने, मनलाई कन्ट्रोल नगर्ने, बाहिर मानिसहरूले भनेको हुन्छ how to control mind भनेको हुन्छ, त्यसो भए कन्ट्रोल नगर्ने त वास्तवमा मनलाई दबाउनु नि पर्दैन, कन्ट्रोल गर्नु नि पर्दैन, मनलाई स्वीकार गर्नुपर्छ, मनलाई सजगतापूर्वक हेर्नुपर्छ। वास्तवमा मनलाई सही रूपमा आफ्नो साथमा राख्ने सूत्र चाहिँ अध्यात्मसँग मात्रै छ। अध्यात्मले के भन्छ भने मनलाई हेर, मनमा विचारहरू आउँछ, म पढ्नु बसेको पढ्न बसेको ठ्याक्कै खाने विचार आयो, हेर्नुहोस्, ए खाने विचार आएछ, थाहा पाउनुहोस्। अब धेरैतिर त्यसलाई दबाउनुतिर नलाने, म जसरी पनि पढ्छु भन्ने होइन, थाहा पाउने, ए खाने विचार आयो, अब त्यो विचार गइहाल्छ, एकैछिनमा जान्छ। अनि फेरि अर्को पनि विचार आउँछ, त्यो पनि त्यसै गरेर जान्छ। त मनलाई केवल दर्शक बनेर हेर्ने मात्रै। अनि हेरेपछि के हुन्छ भने त्यो जो विचार आउँछ त्यो विचार आएको विचार बिस्तारै गइ नै हाल्छ। विचार त आइ नै रहन्छ नि त। पढ्नु बसेको छ, खाना विचार आयो, एकछिन तपाईँले हेरिदिनु भयो, त्यसप्रति इन्ट्रेस्ट देखाउनु भएन, त्यसलाई दबाउन कोसिस गर्नु भएन, त्यो विचार गइ नै हाल्छ। जस्तो घरमा कुकुरलाई साङ्लोले बाँधेर राख्ने एउटा चलन छ। अब घरको कुकुरलाई अलिकति ट्रेन गराएर तपाईँले छोडिदिनु भयो भने त्यो कुकुर फेरि घर छोडेर कहिले जाँदैन। साङ्लोले बाँधिदिनु भयो त एकचोटि खोलिदिनु भयो भने त्यो तुफान छोडेर कहाँ पुग्छ। तर त्यो कुकुरलाई ट्रेन गरेर घरमा घरको रेखदेख गर्ने है भनेर कुकुरलाई ट्रेन गरेर छोडिदिनु भयो भने यो कुनामा बस्यो भने ठिकै छ, त्यो कुनामा बस्यो भने ठिकै छ, माथि छतमा गएर बस्यो भने ठिकै छ, भर्याङमुनि बस्यो भने ठिकै छ, उसलाई छोडिदिनु भयो, घरभित्र स्वतन्त्र छोडिदिनु भयो। तर ट्रेन चाहिँ गर्नुपर्छ, फेरि ट्रेन नगरी हुँदैन। ट्रेन गरेर छोडिदिनु भयो भने त्यो कुकुरले कहिले घर छोडेर जाँदैन। घर छोड्यो भने पनि फेरि फर्केर आइ नै हाल्छ, कहिले पनि जाँदैन। र त्यसले बाहिर भाग्नुको लागि प्रयास पनि गर्दैन है। अब त्यसलाई हामीले कन्ट्रोल पनि गरे होइन, त्यसलाई हामीले व्यवस्थापन गरेको, त्यसलाई हामीले म्यानेज गरेको। म्यानेज गर्नु र कन्ट्रोल गर्नुमा फरक छ। मनलाई म्यानेज गर्ने हो वास्तवमा, कन्ट्रोल गर्ने होइन। तर हामी चाहिँ धेरै कन्ट्रोल गर्न खोज्छौँ, कन्ट्रोल गरेर हुँदैन, म्यानेज गर्ने, थाहा पाउने। खेल्न बसेको खाने विचार आयो, रक्सी खाने विचार आयो, चुरोट खाने विचार आयो, नराम्रो विचार आयो, थाहा पाउने, एकछिन हेर्ने, हेरेपछि गइ नै हाल्छ। जस्तो आकाशमा बादलहरू कहिले सेतो बादल आउँछ, कहिले कालो बादल आउँछ, तर आउने जाने चलि नै रहन्छ। त्यसलाई हेर्ने मात्रै हो। हेर्नु भनेको थाहा पाउनु, मेरो मनमा अहिले यस्तो विचार आयो, थाहा पाउने। त्यसलाई एकछिन छोडिदिनु भयो भने, केही नगरिकन जस्तो छ त्यस्तै छोडिदिनु भयो भने अनि अब त्यो विचार गइहाल्छ, त्यसले असर गर्दैन। त्यस कारणले मन धेरै भागिरहनु, मनको स्वभाव भाग्ने नै छ। त्यसमध्ये पनि तीव्र गतिमा भाग्नुको कारण हामीले यसलाई दबाउन खोज्छौँ, यसलाई हामीले चाहिँ सप्रेस गर्न खोज्छौँ। अनि सप्रेस गर्न खोजेको दिन चाहिँ धेरै यो तुफान भएर चाहिँ भागिदिन्छ यो बाहिर। अनि त्यसलाई म्यानेज गर्ने भने स्वीकार गर्ने, मनमा आएको विचारलाई स्वीकार गर्ने, मनमा आएको विचारलाई थाहा पाउने। अब त्यस्तो खालको अभ्यास हामीले गऱ्यौँ भने अब बिस्तारै मन चाहिँ भाग्दैन र मनले हामीलाई दुःख पनि दिँदैन। यो गए पनि फर्केर फेरि आफ्नो ठाउँमा आइ नै हाल्छ। यही दुईटा कुरा हामीले बुझ्नुपर्नेछ। दबाउने होइन, यसलाई हेर्ने, थाहा पाउने, सजगतापूर्वक यसलाई निहाल्ने। र सजगतापूर्वक निहालेपछि अब सबै काम व्यवस्थित हुन थाल्छ। अब त्यतिखेर साह्रै मन दायाँ बायाँ चलिरहेको छ, एकदम गाह्रो भएको छ भने गहिरो श्वास 3 पटक लिने, गहिरो श्वासभित्र 3 पटक लिने, गहिरो श्वास बाहिर 3 पटक फाल्ने, 3 पटक गहिरो श्वास, 3 पटक फाल्ने। त यस्तो गर्यो भने के हुन्छ भने अब मनको विचारबाट हामी श्वासतिर आउँछौँ अनि श्वासमा आइसकेपछि बिस्तारै सहज पनि हुन थाल्छ। त असली कुरो चाहिँ के हो भने मनलाई थाहा पाउने। थाहा पाएपछि मन व्यवस्थित हुन्छ, मनमा विचार आउँछ जान्छ, मनको स्वभावै विचार आउने हो जाने हो भनेर तपाईँले यसलाई स्वीकार गर्नुभयो भने दुःख दिँदैन। कुकुर क्याङ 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 भुकिरहेछ, कति कुकुर भुकेको, कति कुकुर भुकेको, कति कुकुर भुकेको, त्यो भुक्नुमा मात्रै ध्यान दिनुभयो भनेदेखि त्यो भुकाइले झन् बढी दुःख दिन्छ, झन् बढी इरिटेसन हुन्छ। अब कुकुर भुकिरहेको छ तर तपाईँले भन्नु कुकुर कामै भुक्ने भए एकछिनमा ठिक भइहाल्छ नि छोडिदिउँ भन्यो भने अन्तैतिर ध्यान मोडिदिनु भयो भने अब त्यो कुकुर भुके नि केही नै असर पर्दैन। त्यस कारणले मन भागिरहनुको प्रमुख कारण मान्छेले मनलाई दबाउनु खोज्छ। जति जति मनलाई दबाउनु खोज्यो यो कहीँ न कहीँ ब्रस्ट हुन्छ, मनलाई दबाएर सकिँदै हुँदैन। मान्छेले भन्छ मनलाई दबाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन मित्रहरू। मेरो आफ्नो अनुभव के छ भने मन आउँछ, ध्यानमा बस्दा सुरुको दिनहरूमा अनेक खालको नराम्रो विचारहरू आउँछ, राम्रै विचार पनि आउँछ, अनि कहीँ कहीँ कोही बिरामी देख्यो भने आफूलाई पनि त्यस्तो विचार आउँछ है। र त्यो विचारले दुःख दिँदैन, आउँछ जान्छ, स्वभावै हो नि त। कहीँ मान्छे मरेको ठाउँमा जानुभयो भने त्यहाँनिर चाहिँ आफ्नो के होला भने जस्तो हुन्छ। अर्को कोही त्यस्तो बिरामी भेट्न जानुभयो भने आफ्नो के होला, कोही लडेको मान्छे भेट्न जानुभयो आफ्नो के होला, यस्तो अनेक प्रकारको विचार आउँछ, तर त्यो एकैछिनमा गइ नै हाल्छ। तर त्यसैले सप्रेस गर्न थाल्नु, यस्तो विचार आउनु हुँदैन मनमा, ओहो के आयो भन्न थाल्नुभयो भने त्यो झन् बढी आउँछ। यसलाई चाहिँ साइकोलोजिस्टहरूले रिबाउन्ड इफेक्ट भन्छ, फर्केर फेरि आउँछ। अनि त्यही भएर एउटा कुन चाहिँ एउटा हिन्दी सिनेमामा मैले डाइलग सुन्थेँ, जब से तुझे भुलाने की कसम खाई पहिले से ज्यादा तु और याद आई भन्थ्यो। हुनु पनि हो, जुन कुरा बिर्सिन खोज्यो त्यो कुरा त झन् बढी पावरफुल भएर आउँछ। भन्नुको मतलब मनलाई हामीले दबाउन खोज्यौँ त त्यो कुरा त झन् बढी बाहिर शक्तिशाली बनेर निस्किन्छ। त्यस कारणले असली कुरा के गर्ने, नदबाउने, कन्ट्रोलमा पनि नराख्ने, केवल थाहा पाउने, साक्षी दर्शक बनेर हेर्ने क्या।
No comment, just look at. हामी नदीको किनारमा उभिएर हेर्छौँ नि, बगेको पानी हेर्छौँ। बगेको पानी हेर्दाखेरि यो पानी किन यता गएको, यो ढुङ्गा के भएको, यो लेउ के भएको, यो माछा के कमेन्ट हुन्छ र हुँदैन, जस्ट हेर्छौँ मात्रै। एउटा पानी बगेर आउँछ, पात बगेर आउँछ, त्यो पानी बाहिर जान्छ, फेरि अर्को एकछिनमा धमिलो आउँछ, त्यो पनि बगेर जान्छ, फेरि एकछिनमा सफा आउँछ। यो त भइ नै रहन्छ नि। तर त्यसलाई दर्शक बनेर हेर्ने, यसो हेर्न सक्यौँ भनेदेखि हाम्रो मन हामीसँगै रहन्छ। यो भाग्दै गए पनि हामीसँगै रहन्छ। जसरी कुकुरलाई म्यानेज गर्यो भने घरभित्र उसलाई साङ्लो नबाँधिकन हामीले ट्रेनिङ गरेर राख्यौँ भने तपाईँले छोडिदिनुहोस्, ढोका खोलिदिनुहोस्, ऊ जाँदैन, ढोकामा बसेर तपाईँलाई साथ दिन्छ। र मन पनि त्यस्तै हो, मनलाई पनि उसलाई हेरिदिउँ, उसको साथमा बस्यौँ, उसलाई म्यानेज गर्न सिक्यौँ भने मन पनि शान्त भएर बस्छ, यद्यपि यो कुदि नै रहन्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।